नमस्ते, म प्रदीप तिमिल्सिना। फेरि पनि यो भिडियोमा यहाँहरूमा चाहिँ एउटा मास्कको बारेमा चाहिँ केही भन्नलाई मन लाग्यो र आएको छु। अहिले मास्कको बारेमा चाहिँ मान्छेहरू धेरै नै अब्सेसिभ भइरहेको छ र अहिले सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका मास्कहरू लगाइरहेको कुराहरू पनि हामीले देख्न आइरहेको छौँ। तर मास्क विश्व स्वास्थ्य सङ्घले पनि पटक पटक चाहिँ सबैलाई जानकारीको लागि चाहिँ एउटा अनुरोध के गरेको छ भने मास्कको प्रयोग यदि गर्नु परेको छ भनेदेखि चाहिँ यसलाई चाहिँ सही रूपमा प्रयोग गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छ। र यो कुरा कतिलाई थाहा छ, थाहा छैन र यो मास्कको प्रयोग कसरी गर्ने भनेर चाहिँ म चाहिँ मास्कको प्रयोग सही प्रयोग कसरी गर्ने भनेर चाहिँ मलाई चाहिँ केही भन्न मन लाग्यो र यो मास्कको बारेमा चाहिँ म बताउन गइरहेको छु। धेरै मात्रामा प्रयोग गर्ने भनेको चाहिँ सर्जिकल मास्क र N95 mask हो। सर्जिकल मास्क हो यो सर्जिकल मास्क। अनि त्यस्तै N95 mask, यस्तो N95 mask आउँछ। र ह्यान्ड हाइजिन मास्क लगाउनु अगाडि ह्यान्ड हाइजिन गर्नको लागि चाहिँ अल्कोहल बेस ह्यान्ड रब अथवा चाहिँ ह्यान्ड वासिङ गरेर चाहिँ यहाँहरूले पहिला सुरु ह्यान्ड हाइजिन गर्नु पर्यो। र मास्कलाई लिँदाखेरि मास्कको यो नाकसँग छुने भाग चाहिँ हातले छुनु भएन र मास्कलाई समात्दाखेरि अगाडिपट्टिको भाग अथवा यसरी स्ट्र्यापमा समात्ने र यसमा चाहिँ निलो र पछाडि सेतो छ र यस्तो सर्जिकल मास्कहरू पनि अहिले प्रायः जसो बिक्रीमा आइरहेको छ। र यो मास्कलाई यसरी लगाउने, यसरी लगाइसकेपछि पहिला सुरु माथि बाँध्ने हो अनि माथि बाँध्ने, माथि बाँधिसकेपछि यसलाई तल पनि बाँध्ने र यसमा अलिकति यो कडा जस्तो हुन्छ र यो कडा भागलाई यसरी थिच्नुपर्छ, राम्रोसँग थिच्नुपर्छ, राम्रोसँग थिच्ने र यो तलको भाग पनि राम्रोसँग टाइट गर्नुपर्छ, यसरी गर्ने हैन, यो गर्ने भयो। अनि त्यस्तै N95 mask, यस्तो N95 mask आउँछ। वास्तवमा विशेष गरी स्वास्थ्यकर्मीहरूले, फ्रन्टलाइनर हेल्थ वर्करहरूले कोभिड-19 को चाहिँ पेसेन्टहरूलाई सर्भिस गर्दाखेरि अथवा शङ्कास्पद बिरामीहरूको सम्पर्कमा आउँदाखेरि यो चाहिँ अति नै प्रभावकारी N95 mask हो र यो विशेष गरी फ्रन्टलाइनर हेल्थ वर्करहरूले लगाउने मास्क हो। यो मास्क लगाउँदाखेरि पनि लगाउनु अगाडि सबभन्दा पहिला अवश्य पनि ह्यान्ड हाइजिनको कुरा छ, ह्यान्ड सेनिटाइजिङ गर्नु पर्यो र यसको बाहिरको सतह मात्रै छुनुपर्छ र भित्रको सतह चाहिँ सम्पर्क गर्नु हुँदैन। यसमा पनि मेटलको पार्ट हुन्छ, अलिकति कडा खालको भाग हुन्छ र त्यो कडा भागलाई चाहिँ माथिपट्टि राख्नुपर्छ, जुन चाहिँ यो नाकको डाँडी माथि जाओस् त्यसरी राख्नुपर्छ। र सबभन्दा पहिला यो स्ट्र्याप छ, दुईवटा स्ट्र्याप र दुईवटा स्ट्र्यापलाई चाहिँ माथि लानु पर्यो र यसमा दुईवटा स्ट्र्याप छ। यो तलपट्टिको स्ट्र्यापलाई माथि लाने र माथिपट्टिको स्ट्र्यापलाई तल लिएर आउने अनि यो माथिको यो मेटलको भाग छ यसलाई थिच्ने, यो राम्रोसँग चारैतिरबाट सिल गर्नुपर्छ यसरी थिचेर र यसरी थिचेर अनि त्यसपछि यहाँबाट बिस्तारा हावा प्रेस गर्ने, ब्लो गर्ने, बाहिर निकाल्ने। यसरी आफूले फालेको सास चाहिँ बाहिरबाट लिक भएर जान्छ कि जाँदैन त्यो आफ्नो हातले यसरी फिल गर्नुपर्छ र यदि त्यसरी लिक हुन्छ भनेदेखि त्यसलाई फेरि एडजस्ट गरेर राम्रोसँग एडजस्ट गरेर चाहिँ यो लगाउने है। र यो लगाइसकेको छ। यसरी लगाइसकेपछि यो चाहिँ अब N95 mask भयो र यो मास्क लगाइसकेपछि बिरामीको सम्पर्कमा आइसकेपछि यसलाई पनि यदि खोल्नुपर्ने छ भनेदेखि अवश्य पनि ह्यान्ड हाइजिन गर्नुपऱ्यो अथवा फोहोर ग्लोभ्स लगाएको छ भनेदेखि त्यो ग्लोभ्सलाई पहिला सुरु खोलेर फाल्नु पऱ्यो, ह्यान्ड हाइजिन गर्नुपऱ्यो। अनि त्यसपछि ह्यान्ड हाइजिन गरिसकेपछि अनि बल्ल यसलाई पनि यो स्ट्र्यापलाई पछाडिको स्ट्र्यापलाई यसलाई चाहिँ कतै पनि नछोइकन लिएर आउनुपर्छ र यो बाहिरपट्टिको भागलाई यसरी बन्द गरेर राख्ने। यदि सम्भव छ भनेदेखि त यो मास्कलाई तुरुन्तै फ्यालेर यसलाई डेजिग्नेटेड एरियामा यो फ्याल्ने, विसर्जन गर्ने तोकिएको बिनमा लगेर फ्यालेर अर्को नयाँ मास्क लगाउँदा उपयुक्त हुन्छ। सबभन्दा राम्रो भनेको एउटा मास्क चाहिँ लगाइसकेपछि त्यो मास्क फ्यालेर अर्को मास्क प्रयोग गर्नु नै राम्रो हुन्छ। र मास्क लगाउँदाखेरि, मास्क खोल्दाखेरि अवश्य पनि ह्यान्ड हाइजिनको चाहिँ यो प्रक्रियालाई भने अवश्य नै ध्यान दिनुपर्ने हुन्छ। एकदमै संवेदनशील भएर चाहिँ यसको यो ह्यान्ड हाइजिनमा पनि ध्यान दिनुपर्छ। यसका साथै आजको यो मास्क र मास्कलाई चाहिँ कसरी लगाउने र मास्कको चाहिँ कसरी विसर्जन गर्ने भन्ने यो जानकारी मैले जानेको अनुभव को यो भिडियो साथै यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना बिदाई लिन चाहन्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। फेरि फेरि यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर म आउने नै छु। तबसम्मको लागि आज्ञा चाहन्छु।